बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउनुपर्छ। तपाईँहरूले कति वर्ष भन्नुभएको छ, त्यो अनुसार बनाउनुहोस्। हाम्रा दाजुभाइ आमाहरूको कोख उजाड बनाउने ती हत्याराहरूलाई समातेर थुन्नुपर्छ। भलै तिनका चाहिँ तपाईँको भरौटे आसेपासेले तपाईँको चाहिँ विरोध प्रतिरोध गर्छु भनेर भन्दैछन् होइन, यदि त्यो गरे भने जनता तपाईँहरूको साथमा छ, घिच्याएर भए पनि लगेर कालो कोठरीमा जाग्नुपर्छ। यो देश तपाईँको कसैको बाउको वृत्ता होइन, हामी जस्ता मान्छेहरूले लडेर ल्याएको हो यो गणतन्त्र पनि। जुन रासोपालाई दिएको जुन अभिमत छ, जनताको मत छ, त्यो मत तपाईँको चाहिँ खेर जान नदिनुहोस्,
रासोपाले कदर गर्नु पर्यो,
कदर गर्नु पर्यो कुनै पनि शर्तमा, कुनै पनि शर्तमा। रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले भने बमोजिम तपाईँहरूले मानिदिनु भएको छ। देशभरिको युवाहरूले, देशभरिको आमा बुवा दाजुभाइहरूले उहाँहरूले के भन्नुभएको थियो?
मानिदिनु भयो,
झन्डा बोक्नुहोस्, पार्टी छोड्नु पर्दैन हो, एकपटक मत परिवर्तन गरिदिनुहोस्। के का लागि? यो देश बदल्नको लागि, विदेशमा भएका युवाहरूलाई नेपालमा ल्याउनको लागि, नेपालमा स्वरोजगारको व्यवस्था गर्नको लागि भनेर भन्नुभएको थियो। जनताले मानिदिएका छन्, हो, जनताले मानेका छन्।
जस्तो भने त्यस्तै गरिदिने।
अब पालो तपाईँहरूको
अब जनताको कुरालाई चाहिँ समेटेर देश विकास गर्ने पालो राष्ट्रिय स्वतन्त्र पार्टीको।
पक्का पक्का। हिजो केपी ओलीलाई बिगारे हामीले हो, प्रचण्डलाई बिगारे हामीले हो, हामी जस्ता मान्छेले हो, जनताले हो। रासोपाले पनि यति कुरामा हेक्का राखोस्, कुनै पनि मान्छेलाई देवत्व ग्रहण नगर्नुहोस्, राम्रोलाई राम्रो भन्नुहोस्, नराम्रोलाई चिर्नुहोस्। हिजोको सरकार र अब यो बन्ने सरकारले गर्ने काममा आकाश र पातालको फरक हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। 24 गते पहिला आयो कि 23 गते पहिला भन्ने छ। अहिले अब हिजोको सरकार र आजको कुरो गर्दा हिजोको सरकारले भन्छ 24 गते पहिला आयो, हामी भन्दैछौँ 23 गते पहिला आयो। हिजो त्यो गोली चलाउन आदेश दिने जुन शिर टाउको को थियो त्यति बेला, म अहिले नाम लिन्न, सबैलाई जनतालाई स्पष्ट छ। र गोली चलाउने, गोली चलाउन नछेक्ने, गोली चलाउनको लागि उकास्ने, यी चार पक्षलाई चाहिँ हदैसम्मको कडा कारवाही हुनुपर्छ। रासोपाको सरकारले, बालेन्द्र शाहको सरकारले पहिलो काम भनेको यति गर्न सक्यो भने म चाहिँ के भन्छु भने लगभग 25% सरकार पहिलो चरणको सफल। एक रातमा सरकार ढल्यो। त्यो किन ढलेको थियो? त्यतिखेर मध्यरातमा ढल्यो।
मध्यरातमै ढल्यो नि।
त्यो किन ढलेको थियो? आम जनतालाई थाहा छ, दुनियाँलाई थाहा छ। त्यतिखेरको सरकार जुन तपाईँको चाहिँ साँठगाँठमा चलेको थियो, एउटाले अर्कोलाई समात्नुपर्ने, अर्कोले अर्कोलाई समात्नुपर्ने त्यो अवस्था थियो। आज त्यो अवस्था बिल्कुल छैन।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले पहिला चाहिँ गिरिबन्धु टी स्टेटको फाइल पल्टाउनु पर्छ।
गिरिबन्धु मात्रै होइन,
त्यस्ता हजारौं फाइल छन्, तर सुरुवातीमा सरकार ढलेको कारण पनि यो थियो नि।
हजारौं फाइल छन् प्रष्ट। गिरिबन्धुको फाइल पल्टाउनु पर्यो, हाम्रो बालुवाटार जग्गा प्रकरणको फाइल पल्टाउनु पर्यो, मानव बेचबिखनको फाइल पल्टाउनु पर्यो। हिजो तपाईँको चाहिँ कोभिडको पालामा जुन तपाईँको त्यो मास्कमा चाहिँ घोटाला गरिएको थियो त्यसको फाइल पल्टाउनु पर्यो होइन। अनगिन्ती फाइल त तपाईँको कति छन् छन् नि त होइन। तर मुख्य गरी एउटा कुरो के हो भने आम जनतालाई हेर्नुहोस्, अचम्म छैन, हाम्रो पसिनाबाट श्रमबाट तपाईँको चाहिँ जम्मा भएका पैसा, हिजो तपाईँको एउटा नेताको घरमा वार वार पैसा जलेको देखियो, 3 रात लाग्यो पैसा जल्न।
अझ एआईले भनिरहेका छन्,
हाम्रा पूर्व प्रधानमन्त्री, ल अब तपाईँ यो आम जनतालाई म स्पष्ट पार्न चाहन्छु यो विषयमा, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घरमा जलेको पैसाको विषयमा चाहिँ केपी ओलीलाई प्रश्न गर्दाखेरि उहाँ भन्नुहुन्छ एआईले जलेको, एआईले बनाएको भिडियो भनेर भन्नुहुन्छ। उहाँहरूको त्यो पैसासँग साँठगाँठ के थियो? शेरबहादुर देउवाको विषयमा केपी ओलीले बचाउ गरिदिनु पर्ने? रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले भने बमोजिम तपाईँहरूले मानिदिनु भएको छ। देशभरिको युवाहरूले, देशभरिको आमा बुवा दाजुभाइहरूले उहाँहरूले के भन्नुभएको थियो?
मानिदिनु भयो,
झन्डा बोक्नुहोस्, पार्टी छोड्नु पर्दैन हो, एकपटक मत परिवर्तन गरिदिनुहोस्। के का लागि? यो देश बदल्नको लागि, विदेशमा भएका युवाहरूलाई नेपालमा ल्याउनको लागि, नेपालमा स्वरोजगारको व्यवस्था गर्नको लागि भनेर भन्नुभएको थियो। जनताले मानिदिएका छन्, हो, जनताले मानेका छन्।
जस्तो भने त्यस्तै गरिदिने।
अब पालो तपाईँहरूको
अब जनताको कुरालाई चाहिँ समेटेर देश विकास गर्ने पालो राष्ट्रिय स्वतन्त्र पार्टीको।
पक्का पक्का।
नमस्कार दर्शकबिन, युवा डेली टिभीमा यहाँलाई स्वागत छ। आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ जनचेतना समाज परिवर्तन नेपालका उपाध्यक्ष तथा समाजसेवी कवेन्द्र त्रिपाठीज्यू हुनुहुन्छ र हामी उहाँसँग कुराकानी गर्नेछौँ। पछिल्लो निर्वाचन फागुन 21लाई कसरी हेर्नुभएको छ र अब आउने जुन राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब देश नै परिवर्तन गर्छ भन्ने एउटा युवाहरूले चाहिँ विश्वास गरेर मत दिएका छन्। दुई तिहाईको सरकार बनाउन पनि युवाहरू सफल हुनुभएको छ। यसलाई कसरी हेरिरहनु भएको छ, यसै बिचमा रहेर कुराकानी गर्नेछौँ भन्दै उहाँलाई स्वागत गरौँ। स्वागत छ कवेन्द्रजी, आरामै हुनुहुन्छ?
धन्यवाद, नमस्ते। एकदम ठिक छ।
निर्वाचन लगभग सकियो, नतिजा पनि समानुपातिकको पनि लगभग अन्तिम चरणमा, हामी इन्टरभ्यू दिँदा अन्तिम चरणमै छ होइन समानुपातिकको नतिजा आउनको लागि।
हो,
अहिलेको फागुन 21 को चुनावलाई कसरी हेर्नुभयो?
फागुन 21 को चुनाव र आजसम्मको यो समानुपातिकसम्मको मत परिणाम हेर्दा यो एउटा अनपेक्षित परिणाम, कसैले पनि कल्पना नगरेको परिणाम आएको छ। म चाहिँ साँच्चै भन्नुपर्दा यो परिणामप्रति खुसी छु। अनि फागुन 21 को निर्वाचन जुन सुशीला कार्कीको विषयमा धेरै टिका टिप्पणीहरू गर्ने गरिन्थ्यो पहिले, सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री नियुक्त भएपछि के गर्छिन् होला र भन्ने जस्तो कुराकानी गरिन्थ्यो। तर तपाईँको चाहिँ आजसम्मको इतिहासमा मैले थाहा पाइकन र मैले अध्ययनको सिलसिलामा पनि यति सफल प्रधानमन्त्री मैले पाइनँ। र अब यो परिणामको कुरा गर्नुहुन्छ भने जनताले के चाहेका रहेछन् भन्ने कुरो एकपटक प्रष्ट रूपमा चाहिँ जवाफ दिएको छ यो परिणामबाट पुराना दलहरूलाई। पुराना दलहरू लगभग लगभग चाहिँ एकदम अब बढारिएको अवस्था छ। किन चाहिँ यो बढारियो, मलाई चाहिँ मैले योभन्दा अगाडि पनि भन्ने गर्थेँ नि, होइन, भन्ने गर्थेँ,
अघिल्लो इन्टरभ्यूमै भनिरहनु भएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईको सरकार बन्छ भनेर, कसरी यकिन गर्नुभएको थियो तपाईँले?
मैले प्रष्टै भनेको थिएँ। अब यस्तो, म पनि एउटा दलको कार्यकर्ता थिएँ, हरेक मान्छेमा वितृष्णा थियो, आजदेखि होइन, धेरै अगाडिदेखि हामी यही चुनावमा पनि सुन्ने गर्थ्यौँ, अब नराम्रो मध्येबाट केही राम्रालाई छानेर भोट हाल्नुपर्छ भनेर भन्ने कुरो चाहिँ धेरै युवाहरूको चाहिँ एउटा तर्क थियो। त्यस पछाडि जुन एउटा रासोपामा हिजो पनि रासोपाको नराम्रो थिएन, झन् बालेन्द्र शाह आएपछि रासोपाको क्रेज एकदम ह्वात्तै बढ्यो, होइन। त्यो बढेपछि तपाईँको चाहिँ आम मान्छेको मुखमा चाहिँ घन्टी भन्ने शब्द सुनिन्थ्यो। अनि मलाई चाहिँ लाग्थ्यो होइन, यदि जनताले चाहे भने साइलेन्स रूपमा पनि होइन व्यवस्था परिवर्तनदेखि लिएर हरेक कुरो परिवर्तन गर्न सक्छ भन्ने मेरो बुझाइ थियो।
अहिलेको निर्वाचन हेर्ने हो भने त्यस्तै नतिजा पनि त्यस्तै आएको छ।
प्रष्टै प्रष्टै हो। हिजोसम्म तपाईँको निर्वाचनको अघिल्लो दिनसम्मको तपाईँको हाम्रा पूर्व प्रधानमन्त्रीको अभिव्यक्तिहरू हेर्नुहुन्छ भने पनि उहाँहरू अलिकति पनि गल्नुभएको अवस्था थिएन। रासोपा पहिलो दल, यो दुई तिहाईको त कुरै छोडिदिनुहोस्, रासोपा पहिलो दल बन्छ भन्ने पनि उहाँहरू हुनुहुन्थेन। हिजो ल्याएको 21 सिटमा तपाईँको केही सिट थपिन्छ कि त्यो पनि तल झर्छ
50 सिट पनि पुग्दैन भनेर भनिरहेका थिए केही व्यक्तिहरूले।
हो भन्ने त्यस्ता त्यस्ता तर्कहरू थिए भने यो जुन परिणाम आएको छ यो त तपाईँको चाहिँ उहाँहरूको लागि त एउटा अनौठो पहाडै खसेर थिचे जस्तो भइ नै हाल्यो। अब आम मान्छेहरूको लागि पनि यो परिणामले झस्काउन चाहिँ झस्काएको छ, एउटा सामान्य परिवर्तन होइन यो। जनताको चेत यतिसम्म खुलेको पाइयो होइन। हुन त आज अहिले तत्काल नभनौँ, किनभने भोलि तपाईँको रासोपाले काम गर्न सक्ला नसक्ला, अहिले नयाँ बन्ने सरकारले काम गर्न सक्ला नसक्ला, त्यो त हामीलाई थाहा छैन। अपेक्षा राम्रो गर्ने हो, काम गर्छ भन्ने हो। आज जनताले पनि पक्का पनि अब बन्ने सरकारले हिजोको भ्रष्टाचार, बेथिति, विसङ्गतिका विरुद्ध जुन एउटा जनताले दिएको यो चाहिँ अभिमत छ, यसलाई चाहिँ यो सरकारले कुनै पनि ठाउँमा नचुकिकन काम गर्छ भन्ने हो।
यो मतलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले न्याय गर्न सक्ला?
गर्नै पर्छ। गर्न सक्ला र नसक्ला भन्ने हामी तपाईँको हेर्न त बाँकी छ, तर गर्नुपर्छ। किन पनि गर्नुपर्छ भने एउटा इच्छा शक्ति, एउटा हुटुटी भएका मान्छेहरू आज तपाईँको लगभग धेरैले जितेका छन्। हरेक मान्छेहरू युवा छन् होइन। अनि युवा मात्रै नभएर पढे लेखेका बुद्धिजीवी हरेक क्षेत्रका ज्ञाताहरू त्यहाँ पुगेको हुनाले मलाई चाहिँ हिजोको सरकार र अब यो बन्ने सरकारले गर्ने काममा आकाश र पातालको फरक हुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
अब हेर्ने हो भने त सबै आला काँचा छन् नि, कसरी विश्वास गर्ने, कसरी नेतृत्व गर्न सक्छन् सरकारको?
हो, मैले अघि नै पनि भने, सुरुमा विश्वास गर्न सकिँदैन। जस्तो सुशीला कार्कीलाई पनि हामीले विश्वास गरेका थिएनौँ, उनी तपाईँको एउटा कानुन क्षेत्रको विज्ञ हुनुहुन्थ्यो भने राज्य नै चलाउनको लागि त धेरै चुनौती होला भन्ने थियो। आज तपाईँले अहिले उठाउनु भएको प्रश्न जस्तै हेर्नुहोस् न, कतिपय मान्छेहरू विज्ञ छन्, जस्तो बालेन साइलेन्स रूपमा बस्नुहुन्छ, उहाँले काम गर्नुभएको छ। हिजो मेयर हुँदा पनि जनताको अपेक्षा ठुला छैनन् नि। तपाईँले प्रश्न देख्नुभएको छ, काठमाडौँको यो मेयर बन्दै गर्दा पनि जनताले ठुलो अपेक्षा गरेकै थिएनन्, होइन? हेर्न सक्नुहुन्छ, हिजोको दिनमा हामी फोहोरको डङ्गुरमाथि कुल्चेर हिँड्नु पर्थ्यो। आज तपाईँको सुन्दर छ, बाटोघाटो सफा छ। हिजो तपाईँको प्रदूषण कति थियो काठमाडौँमा, किन थियो? आज त्यो छैन। हो, एउटा प्राणी भनेर इज्जत गर्न सक्ने मान्छेले धेरै कुरा जानेको हुन्छ भन्ने मैले बुझेँ। चरा चुरुङ्गीको लागि पनि बालेन शाहले घर बनाइदिनु भएको थियो ठाउँ ठाउँमा, यो मैले पहिले पनि भनेको छु, होइन? यी सबै कुरा भएको हुनाले केही मान्छेहरू होला सामान्य तपाईँको पढ लेखेका, धेरै कुरामा चाहिँ अलि कम बुझेका मान्छेहरू त्यो संसदभित्र छिर्दैछन्। तर धेरै मान्छेहरू पोख्त मान्छे छन्। पोख्त भनेको काम गरेर पोख्त होइन, पढे लेखेका मान्छे छन्, एउटा विज्ञता उनीहरूमा छ। त्यो हुनाले गर्दा पनि मलाई चाहिँ एउटा पूर्ण रूपमा आशा छ। त्यहाँमाथि अब अहिले को जुन तपाईँको यो निर्वाचन परिणाम छ, परिणामले चाहिँ के देखाइदियो भने हेर्नु न, यो अलिकति तपाईँको दुर्भाग्य भन्नुपर्छ, 2 सिट पुगेन, पूर्ण 2/3 बहुमतलाई 2 सिट नपुगेको अवस्था छ समानुपातिकको गन्दा पनि। यदि 2 सिट पनि पुगेको भए एकदमै राम्रोसँग तपाईँको चाहिँ ढुक्कसँग सरकार चलाउने वातावरण बन्थ्यो भने अब तपाईँको फेरि एकजनालाई समात्नुपर्ने अवस्था भएको छ। अब ती भनेका तपाईँको पुराना दल अथवा तपाईँको चाहिँ श्रम संस्कृति मध्ये एउटालाई तपाईँको लिनुपर्ने अवस्था छ, होइन? होइन भने तपाईँको चाहिँ त्यो पनि नभइदिएको अवस्था भए राम्रो हुन्थ्यो। एकलौटी चलाउनुपर्छ। मैले पहिलेदेखि भन्दै आएको कुरो के हो भने नेपालमा जबसम्म एउटै दलले आफ्नो पूर्ण 2/3 बहुमत पुर्याएर चाहिँ शासन गर्न पाउँदैन, त्यो बेलासम्म तपाईँको नेपालमा विकास हुँदैन, नेपालको स्तर उन्नति हुँदैन। हाम्रा विदेश गएका युवाहरू तपाईँको चाहिँ फेरि पनि तपाईँको त्यही स्थितिमा विदेश पलायन हुनुपर्छ भनेर भनेको थिएँ। अनि अब
अब राष्ट्रिय स्वतन्त्र पार्टीले विदेश पलायन भएका युवाहरूलाई नेपाल फर्क्याउन सक्छ?
उनीहरूको योजनामा त्यो पनि छ। जस्ता हाम्रा कृषियोग्य जमिनहरूलाई फेरि पनि तपाईँको चाहिँ कृषिमय बनाउनेदेखि लिएर विदेशमा बसेका युवाहरूलाई स्वदेशमा रोजगार दिने एउटा वातावरण बनाउने, अनि हाम्रा यहाँका युवाहरूलाई तपाईँको चाहिँ विदेश गएर पढ्नुपर्ने उच्च शिक्षाको लागि त्यो वातावरण बन्द गर्ने, यहीँ उच्च शिक्षाको लागि हरेक दृष्टिकोणले एउटा राम्रा खालका विश्वविद्यालयहरू खोल्ने, हरेक कुरा उनीहरूको योजनामा छन्। अब त्यही त, अब हामीले तपाईँको यकिनका साथ भन्न त सक्दैनौँ, तर आशा गर्ने ठाउँ पर्याप्त मात्रामा छ, पर्याप्त मात्रामा छ।
अझै बाँकी छ। कस्तो खालको विकास सुरुवाती चरणमा चाहिँ पहिलो दोस्रो गरेर चाहिँ पहिलो प्राथमिकता चाहिँ केलाई दिनुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले?
एकदम सही प्रश्न गर्नु। मलाई यो प्रश्न कतिखेर गर्नुहुन्छ भनेर बसेको थिएँ, होइन? म के चाहन्छु भने हिजो विगत लामो समयदेखि 46-47 सालदेखि ओतिर आउँदै गर्दा तपाईँ हामी बच्चा हुँदै गर्दादेखि हामीले चाहिँ भ्रष्टाचारका अनगिन्ती कुराहरू सुन्यौँ, सुन्दै आयौँ। ती कुराहरूलाई अहिले यो राजसभाको सरकार बनिसके पश्चात पहिलो उनीहरूले गर्ने काम भनेको म त के भन्छु भने त्यो बेलादेखिका भ्रष्टाचारहरू एक एक गरी छानी छानी, फेरि तपाईँको चाहिँ त्यो आधारविहीन होइन, पर्याप्त आधार पुऱ्याएर, पर्याप्त प्रमाण पुऱ्याएर उनीहरूलाई कानुन कठाघरामा उभ्याउनुपर्छ, कालो कोठरीमा जाग्नुपर्छ। त्यो सँगसँगै दोस्रो काम उनीहरूले गर्नुपर्ने भनेको 24 गते पहिला आयो कि 23 गते पहिला भन्ने छ। अहिले अब हिजोको सरकार र आजको कुरो गर्दा हिजोको सरकारले भन्छ 24 गते पहिला आयो, हामी भन्दैछौँ 23 गते पहिला आयो। 23 गते गोली चल्यो, 23 गते हाम्रा दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ एउटा चाहिँ रगतको आहाल बनेर ढल्नु पर्यो, कन्चेट र छातीमा गोली ताकी ताकी हानियो, मरे। त्यो मरिसके पछाडि एउटा देशमा चाहिँ तपाईँको ठुलो चाहिँ सङ्ख्यामा विद्रोह भयो। किन भयो भने मेरो छोराछोरी बितेपछि म मात्रै होइन, मेरा शाखा सन्तान सडकमा निस्किनुपर्ने अवस्था हुन्थ्यो। त्यही भयो, सारा मान्छे निस्के, निस्केपछि तपाईँको चाहिँ देश जल्यो, खरानी बन्यो। हिजो त्यो गोली चलाउन आदेश दिने जुन शिर टाउको को थियो त्यति बेला, म अहिले नाम लिन्न, सबैलाई जनतालाई स्पष्ट छ। र गोली चलाउने, गोली चलाउन नछेक्ने, गोली चलाउनको लागि उकास्ने, यी चार पक्षलाई चाहिँ हदैसम्मको कडा कारवाही हुनुपर्छ। रासोपाको सरकारले, बालेन्द्र शाहको सरकारले पहिलो काम भनेको यति गर्न सक्यो भने म चाहिँ के भन्छु भने लगभग 25% सरकार पहिलो चरणको सफल को दिशा
अब हामीले हेर्ने हो भने पहिले पनि त रासोपाको सरकार ढलेकै कारण थियो, फाइल ठुलो फाइल पल्टियो, रातको 12 बजे नै सरकार ढल्यो भन्ने चाहिँ हामीले सुनेका हौँ।
हो, एकदमै
अब त्यसमा निर्धक्कका साथ रासोपाले त्यो फाइल पल्टाउँछ फेरि पनि,
हो। पल्टाउँछ होइन, पल्टाउनु पर्छ। हिजो तपाईँको प्रचण्ड सरकार भएको बेलामा गृहमन्त्री रवि लामिछाने हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ यो जुन भ्रष्टाचारका फाइलहरू, जुन ठुला माछा भनिनेहरूलाई तपाईँको चाहिँ एक एक गरेर अब समात्ने र उनीहरूलाई चाहिँ थुन्ने भन्ने जुन प्लानबद्ध योजना बनिसकेपछि एक रातमा सरकार ढल्यो। त्यो किन ढलेको थियो? त्यतिखेर मध्यरातमा ढल्यो।
मध्यरातमै ढल्यो नि।
त्यो किन ढलेको थियो? आम जनतालाई थाहा छ, दुनियाँलाई थाहा छ। त्यतिखेरको सरकार जुन तपाईँको चाहिँ साँठगाँठमा चलेको थियो, एउटाले अर्कोलाई समात्नुपर्ने, अर्कोले अर्कोलाई समात्नुपर्ने त्यो अवस्था थियो। आज त्यो अवस्था बिल्कुल छैन।
अब राष्ट्रिय स्वतन्त्र पार्टीले पहिला चाहिँ गिरिबन्धु टी स्टेटको फाइल पल्टाउनुपर्छ,
गिरिबन्धु मात्रै होइन,
त्यस्ता हजारौँ फाइल छन्, तर सुरुवातीमा सरकार ढलेको कारण पनि यो थियो नि,
हजारौँ फाइल छन्। प्रष्ट गिरिबन्धुको फाइल पल्टाउनु पर्यो, हाम्रो बालुवाटार जग्गा प्रकरणको फाइल पल्टाउनु पर्यो, मानव बेचबिखनको फाइल पल्टाउनु पर्यो। हिजो तपाईँको चाहिँ कोभिडको पालामा जुन तपाईँको त्यो मास्कमा चाहिँ घोटला गरिएको थियो त्यसको फाइल पल्टाउनु पर्यो, होइन? अनगिन्ती फाइल त तपाईँको कति छन् छन् नि त, होइन? तर मुख्य गरी एउटा कुरो के हो भने आम जनतालाई हेर्नुहोस्, अचम्म छैन, हाम्रो पसिनाबाट श्रमबाट तपाईँको चाहिँ जम्मा भएका पैसा, हिजो तपाईँको एउटा नेताको घरमा वार वार पैसा जलेको देखियो, 3 रात लाग्यो पैसा जल्न।
अझै एआईले भनिरहेका छन्।
हाम्रा पूर्व प्रधानमन्त्री, ल अब तपाईँ यो आम जनतालाई म स्पष्ट पार्न चाहन्छु यो विषयमा, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको घरमा जलेको पैसाको विषयमा चाहिँ केपी ओलीलाई प्रश्न गर्दाखेरि उहाँ भन्नुहुन्छ एआईले जलेको, एआईले बनाएको भिडियो भनेर भन्नुहुन्छ। उहाँहरूको त्यो पैसासँग साँठगाँठ के थियो? शेरबहादुर देउवाको विषयमा केपी ओलीले बचाउ गरिदिनु पर्ने, अनि काङ्ग्रेसभित्रबाट त्यो कुरो आएको छैन, आवाज आएको छैन भने उहाँले चाहिँ कम शेरबहादुर देउवाको बचाउ गरिरहनु भएको छ भनेपछि त्यहाँभित्र केही न केही त छ नि। यी सबै कुराको छानबिन गर्नुपर्छ। आजसम्म दुनियाँले देखाएको छ, हामी आफै पनि तपाईँको त्यो ठाउँमा गएर हेर्दाखेरि पैसाका तपाईँको टुक्रा टुक्रा भेटिन्थे, त्यहाँ कति पैसा जल्यो होला, त्यो पैसा कसको हो? हाम्रो यो पसिना, रगत र पसिनाको पैसा होइन, हाम्रा दाजुभाइले विदेश गएर पठाएको रेमिटेन्सको पैसा होइन। अनि हामी नेपाली जनतालाई चाहिँ तपाईँको एउटा त्यो अनेकौँ चङ्गुलमा बनाएर जहिले पनि फसाइरहने, त्यो हुनाले
अब त्यो छुट रासोपालाई छैन,
कुनै पनि हालतमा छैन। म प्रष्ट रूपमा भनिदिन्छु, त्यो हुनाले गर्दा रासोपाका कार्यकर्ताहरूले पनि एउटा कुरो विचार गर्नुपर्छ, कुनै पनि मान्छेलाई देवत्व ग्रहण नगर्नु होला। हामीले हिजो केपी ओलीलाई बिगारे हामीले हो, प्रचण्डलाई बिगारे हामीले हो, हामी जस्तो मान्छेले हो, जनताले हो। रासोपाले पनि यति कुरामा हेक्का राखोस्, कुनै पनि मान्छेलाई देवत्व ग्रहण नगर्नुहोस्, राम्रोलाई राम्रो भन्नुहोस्, नराम्रोलाई चिर्नुहोस्, चिर्नुपर्छ। यदि तपाईँहरूले त्यो गर्न सक्नु भएन भने उहाँहरूले पेल्दै जानुहुन्छ, पेल्दै जानुहुन्छ र तपाईँको चाहिँ फेरि स्थिति एउटै पुरानै हुन्छ, आउँछ।
पुरानै स्थितिमा आउँछ।
त्यो कुरो कहिले पनि नगर्नुहोस्। त्यो गऱ्यो भने तपाईँको चाहिँ हामी फेल भयौँ, रासोपा सरकार फेल हुन्छ, होइन? आज एउटा कुरो के अपेक्षा गर्न सकिन्छ भने यो इतिहासको एउटा चाहिँ यस्तो कालखण्ड हो आज चुनाव, जुन यो चुनावले निम्त्याएको छ, आजसम्म तपाईँको नभएको कुरो भएको छ। 50% ओभर मत एउटा दलले ल्याएको छ। यो आजसम्मको इतिहासमा सायद पहिलो होला, पहिलो रेकर्ड होला, आजसम्म कसैलाई छैन।
पहिलो रेकर्ड
उहाँहरूलाई तपाईँको थुन छेक गर्ने ठाउँ छैन आज कसैले।
बीपी कोइरालाको भन्दा अहिले जुन 2082 सालको निर्वाचनले चाहिँ एउटा इतिहास रच्यो भनेर पनि आवाज उठाइरहेका छन्।
हो हो हो। त्यो हुनाले गर्दा आज हेर्नुहोस् त, यो सरकारलाई, यो सरकार बनेपछि उहाँहरूलाई अवरोध गर्ने कसले अब कोही छ? कोही पनि छैन, कोही पनि छैन। हुन त तपाईँको चाहिँ दुईटा ठाउँबाट पास भएर जानुपर्छ, कुनै पनि कुरो प्रतिनिधि सभाबाट पनि गर्नु पर्यो भने हाम्रो राष्ट्रिय सभाबाट पनि गर्नुपर्ने हुन्छ।
राष्ट्रिय सभाबाट
अब राष्ट्रिय सभा को चाहिँ प्रावधान के छ हैन? दुई तिहाईबाट तपाईँको चाहिँ हरेक कुरा चाहिँ पारित गरेपछि राम्रा कुरा है, राम्रा कुरा कुनै पनि संविधानदेखि लिएर हरेक कुरो परिमार्जन दुई तिहाईले गर्न पाए यो सरकारलाई थुनछेक गर्ने ठाउँ छैन। तर अब यहाँबाट गएपछि राष्ट्रिय सभामा जाला,
पारित गर्ला त राष्ट्रिय सभाले, कस्ता व्यक्ति छन् भन्ने पनि हेर्नु पर्यो नि राष्ट्रिय सभामा।
एउटा कुरो के बुझ्नु पर्यो भने राष्ट्रिय सभामा यो प्रश्न छ, तपाईँले भन्नुभएको एकदम जायज हो। त्यहाँ त्यो ठाउँमा हिजोको रवि लामिछानेलाई जहिले पनि अपराधी जसरी एउटा चाहिँ हत्यारा जसरी तपाईँहरूले चाहिँ काम व्यवहार गर्दै हुनुहुन्छ भन्ने प्रचण्ड यदि चाहिँ त्यहाँ राष्ट्रिय सभामा उहाँको पनि उपस्थित भइदिएको भए सायद केही फरक पर्थ्यो होला। तर अब अहिले त्यो छैनन्। रासोपाको जम्मै तपाईँको ओहिरो खेदो गर्ने खालका मान्छेहरू त्यहाँ छन् होइन?
छन्
किन काङ्ग्रेस र एमाले मात्रै छन्।
छन्।
उनीहरूले तपाईँको चाहिँ काङ्ग्रेसका मान्छे तपाईँले राम्रोसँग प्रश्न बुझिसक्नु भएको छ, हिजोदेखि के भन्दै आएका थिए उनीहरू नै हुन्। त्यो आधा रातमा तपाईँको चाहिँ प्रहरी पठाएर अन्तिम इच्छा के छ भन्ने सोध्ने हरकत गराउने पनि उनीहरू थिए नि। त्यस्ता मान्छेहरू छन्। जहाँसम्म लाग्छ दुई तिहाईले तपाईँको राष्ट्रिय सभालाई पनि अलिकति केही गर्न सक्ला। अब यो चाहिँ अब हेर्न बाँकी छ, यसका प्रावधानहरू के के छन् त्यो हेर्न बाँकी छ। त्यसभन्दा पछाडि नै चाहिँ राष्ट्रपतिकोमा जाला कुनै पनि विधेयकदेखि लिएर सबै कुरा।
भनेपछि तपाईँको विचार अब राष्ट्रिय सभा पनि रहन्छ रहँदैन भन्ने दोधारमा छ।
मलाई त्यही लाग्छ, मलाई त्यही लाग्छ,
त्यही कारणले रासोपाले चाहिँ राष्ट्रिय सभामा कोही पनि उठाएन।
पक्का पनि हो, पक्का पनि हो। अब त्यो हुनाले म चाहिँ अब अहिले तपाईँको एउटा कुरो के भन्छु भने म पनि दलको एउटा कार्यकर्ता थिएँ, दलको झन्डा मुनि थिएँ नि। आम कार्यकर्ता चाहे जुनसुकै दलका हुनुहोस्, आज तपाईँहरूले एउटा चाहिँ के चाहिँ प्रश्न बनाइदिनु भयो भने रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले भने बमोजिम तपाईँहरूले मानिदिनु भएको छ। देशभरिको युवाहरूले, देशभरिको आमा बुवा दाजुभाइहरूले, उहाँहरूले के भन्नुभएको थियो?
मानिदिनु भयो
झन्डा बोक्नुहोस्, पार्टी छोड्नु पर्दैन हो, एकपटक मत परिवर्तन गरिदिनुहोस्। के का लागि? यो देश बदल्नको लागि, विदेशमा भएका युवाहरूलाई नेपालमा ल्याउनको लागि, नेपालमा स्वरोजगारको व्यवस्था गर्नको लागि भनेर भन्नुभएको थियो। जनताले मानिदिएका छन्, हो, जनताले मानेका छन्।
जस्तो भने त्यस्तै गर्ने।
अब पालो तपाईँहरूको
अब जनताको कुरालाई चाहिँ समेटेर देश विकास गर्ने पालो राष्ट्रिय स्वतन्त्र पार्टीको।
पक्का पक्का। यदि यो कुरामा घात भयो भने, यो अभिमतको कदर भएन भने, हिजो जनयुद्ध भयो, जनयुद्धबाट तपाईँको चाहिँ के देखिन्छ प्रष्ट रूपमा हामीले बुझ्न सक्छौँ, मान्छेमा विद्रोह गर्न सक्ने एउटा चेत खुलेको थियो हो। हरेक मान्छेमा त्यहाँ जात जाति धर्म विशेष केही थिएन, त्यो एउटा प्रगति थियो। आजको यो पनि विद्रोह हो। हुन त उहाँहरूले तपाईँको चाहिँ हिजोको सरकार त आतङ्ककारीको जत्थाले भन्नुहुन्थ्यो होइन, यो विद्रोह थियो, विद्रोह थियो। यो विद्रोहले अब कस्तो पाठ सिकाएको छ? यिनै जनता, यिनै भोटरलाई भोलिको दिनमा यदि यिनीहरूले राम्रो काम गर्न सकेनन् भने अब पालो कसको? अब पालो तपाईँहरूको आउनेछ। फेरि हरेक रासोपाका नेताहरूले बुझ्नुपर्छ, यदि तपाईँहरूले जनतालाई झुक्क्याउने खालको काम फेरि गर्नुभयो भने तपाईँहरूलाई त अब यो पनि गर्नु पर्दैन, बस्दैनन्।
जनता अब चुप बस्दैनन्।
आज जुन आन्दोलन भयो नि, आज तपाईँको चाहिँ आन्दोलन केले भयो? सामाजिक सञ्जालको माध्यमबाट भयो। अब भोलि फेरि अर्को खालको आन्दोलन आउँछ, त्यो आन्दोलन बेग्लै हुन्छ, त्यो तपाईँहरूले पचाउन सक्नुहुन्न, कुनै पनि हालतमा पचाउन सक्नुहुन्न। अनि अर्को कुरा म तपाईँहरूलाई जोड्न चाहन्छु, रासोपाको यो कार्यकालमा हिजोको जस्तो जुन तपाईँको चाहिँ केपी ओली प्रधानमन्त्री हुँदा रवि लामिछानेलाई जुन खालको एउटा प्रतिशोधपूर्ण व्यवहार भएको थियो, आज तपाईँहरूको यो बहुमत, दुई तिहाई बहुमतको सरकारले कुनै पनि व्यक्तिमाथि प्रतिशोध साध्नु हुँदैन। नसाध्नुहोस्, प्रतिशोध नसाध्नुहोस्। तपाईँका मान्छे यदि कारवाही गर्नुपर्ने अवस्था छ भने भ्रष्टाचारमा मुछिएको अलिकति तपाईँहरूलाई गन्ध लाग्यो, त्यो मान्छे समात्नुहोस्, त्यो मान्छेलाई कारवाही गरिहाल्नुहोस्। हिजोका मान्छेहरू त तपाईँको चाहिँ को चोखो त को चाहिँ होला र होइन, सबै छानबिन गर्नुहोस्। अलिकति तपाईँको गलत देखिने बित्तिकै तिनलाई पनि कारवाहीको दायरामा ल्याउनुहोस्। संविधानमा टेकेर कुन चाहिँ कारवाही गर्दा ठिक हुन्छ, कारवाही गर्नुपर्छ। त्यो हुनाले तपाईँहरूका मान्छे जोगाउने प्रयास यदि गलत गरेर तपाईँहरूका मान्छे तपाईँहरूले जोगाउने प्रयास गर्नुहुन्छ भने यो जनता फेरि उठ्छ।
अब लगभग सरकार गठन गर्ने सुरुवाती चरणमा राष्ट्रिय स्वतन्त्र पार्टी छ।
हो,
अब को बन्छ प्रधानमन्त्री भनेर पनि अझै पनि विवादहरू चाहिँ आइरहेको छ, तर रासोपाले चाहिँ सम्झौता गरे अनुसार बालेन शाह भन्ने कुरो छ।
हो।
अब बालेन शाहलाई प्रधानमन्त्री मान्ने कि नमान्ने भन्ने पनि दुईतिर धार बनिरहेको कतिपय ठाउँमा हामीले त्यो विवाद पनि देखिरहेका छौँ।
हो,
अब को बन्छ प्रधानमन्त्री भन्ने प्रश्न उठिरहेको छ। तपाईँको नजरमा को बन्ला र कसले चाहिँ देशको नेतृत्व गर्न सक्ला?
यस्तो राजनीतिमा सम्झौता भन्ने कुरो अलिकति तपाईँको चाहिँ डेन्जर हुन्छ। हिजोका हामीले हरेक कुरा हेर्थ्यौँ, लिखित सम्झौताहरू हुन्थेनन्, बोलीका सम्झौता हुन्थे, घात हुन्थ्यो होइन। आज लिखित सम्झौता भएको छ। बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने पक्का पक्की भएपछि आज जनताको यो मत आएको हो, यति कुरो बुझ्नुपर्छ। होइन भने म तपाईँहरूलाई एउटा हिजोको अलिकति पुरानो उसमा फर्काउन चाहन्छु। हिजो उपनिर्वाचन भयो, 16 ठाउँमा चुनाव भएको थियो। 16 ठाउँमा काठमाडौँको 16 कि 26 वडा, त्यो एउटा रासोपाले जित्न सफल भयो, अरू वडा सबै हार्यो हो। कतिपय ठाउँमा जमानत जफत भयो होइन। भने यो अवस्था आउनुको पछाडि रवि लामिछाने आफैमा क्यापेबल मान्छे हुन् होइन, यसमा दुई मत छैन। उनले तपाईँको चाहिँ कुनै पनि कुरामा एकदम दृढ भएर इच्छा शक्ति भएका मान्छे हुन्, त्यसमा दुई मत छैन। तर बालेन्द्र शाहलाई अगाडि बढाएको खण्डमा बढाइसकेको अवस्थामा अब तपाईँहरूले यता दायाँ बायाँ गर्ने, कसैका कुरा सुन्ने, अब त यहाँ तपाईँहरूलाई के गर्न थाल्छन्, यी तपाईँको हारेका दलहरूले तपाईँहरूलाई चाहिँ त्यहाँ फुटाउन खोज्छन्। उनीहरूको सबभन्दा पहिलो कदमै त्यही हुन्छ होइन। यी सब कुराको पछाडि छाडिदिनुहोस्। हिजो तपाईँहरूको बिचमा भएको सहमति के के हो, त्यो सहमतिमा टेकेर बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउनुपर्छ। तपाईँहरूले कति वर्ष भन्नुभएको छ, त्यो अनुसार बनाउनुहोस्। भोलि फेरि तपाईँहरूको त दुई तिहाईको बहुमत छ, फेरि तपाईँको चाहिँ बन्नुहुन्छ त रवि लामिछाने बन्नु होला, अरू कोही बन्नुला होइन। जनताको काम गर्नुहोस्, जो प्रधानमन्त्री भए पनि हुन्छ, केही पनि।
बालेन शाह प्रधानमन्त्री भइसकेपछि देशले चाहिँ मुहार फेर्छ?
अब यी कुराहरू यसै भन्न सकिँदैनन्। अब एउटा कुरो के छ भन्नुहुन्छ भने केपी ओलीको क्षेत्रमा गएर, उनी जन्मेको भूमिमा गएर झन्डै 50,000 को मतान्तरमा उनी जितेर आएछन्। त्यो किन छ भन्दा हरेक नागरिकको त्यो भोटले बोलेको छ र आशाले भरिपूर्ण छ त्यो एउटा मत होइन। त्यो उनीहरूले गर्दा मलाई लाग्छ त्यो आशालाई कुठाराघात गर्ने खालका काम पक्कै पनि गर्दैनन्। अब यो जाँदा जाँदै म तपाईँलाई एउटा कुरो के भन्छु भने जनतामा एउटा कुरो पछिल्लो पिरियडमा एउटा शङ्का जन्मिएको थियो। हिजो एमसिसी दलले पास गरे हो, अहिले आएर तपाईँको के एउटा चाहिँ कुरा अगाडि आएको छ भने एसपिपीका कुरा आएका छन्। यदि एसपिपी पास गर्यो भने अमेरिकन सेना नेपालमा आएर क्याम्प खडा गरेर बस्न मिल्छ। हाम्रो नेपाल चाहिँ अब उनीहरू क्याम्प खडा गरेर बस्ने बित्तिकै भारत र चाइनाको बिचमा छौँ हामी, यो युद्धको एउटा भूमि बन्छ होइन। यी खालका कुराहरू आइरहेछन्। यो एसपिपी भन्ने चिज यदि आज तपाईँहरूको बाहिर सुनिए जस्तै तपाईँहरूले पास गर्ने चेष्टा गर्नुभयो र त्यो एसपिपीले साँच्चै नै विदेशी सेना यहाँ आउने हो भने, यदि तपाईँहरूले त्यो चाहिँ काम गर्नुभयो भने चाहिँ नेपाली जनताले त्यतिखेरदेखि प्रतिरोध गर्छ।
अन्तर्राष्ट्रिय सम्झौता नेपालमा नहोस् भन्ने जनताको चाहना पनि छ
नहोस् पक्का पनि। हाम्रो नेपाल आजसम्म तपाईँको अखण्ड छ नि। हाम्रो तपाईँको काहीँ पनि कुनै पनि जिल्ला हेर्नुहोस्, तराई हेर्नुहोस्, हिजोका दलले तपाईँको चाहिँ तराई एउटा भाग बनाउनु पर्छ पनि भने यहाँ हो, तर आज ती तराईका दल हेर्नुहोस् त स्वतन्त्र भयो नि, कुनै पनि एउटा तपाईँको चाहिँ कुनै पनि दल आज छैन।
भने
हामी विखण्डन चाहँदैनौँ, हामी एकत्रित भएर बसेका छौँ। जात जाति धर्म हामीलाई मतलब छैन। हाम्रो नेपालमा बसेका दाजुभाइ A to Z हाम्रा दाजुभाइ हुन्, दिदीबहिनी हुन्, आमा बुवा हुन् होइन। यो मिलेर बसेको परिवार, चाहे यहाँ सबै धर्म मान्न पाउँछ होइन, हामीलाई त्यो ऊ छैन। तर यो मिलेर बसेको परिवारलाई फुटाउनको लागि विदेशी ग्रान्ड डिजाइनमा यदि कुनै चलखेल हुन्छ भने चाहिँ सही हुँदैन, सही हुँदैन।
त्यो नेपाली जनतालाई सही हुँदैन।
हामी जस्ता मान्छेहरू हिजो युद्ध लडेर आएका मान्छे हौँ हामी पनि पहिलो बरु गोली खान तयार छौँ, तर यो सही हुँदैन।
के छ हजुरको सल्लाह सुझाव राष्ट्रिय स्वतन्त्र पार्टीलाई?
मैले अघि प्रश्न भनिसकेँ, यो अन्तिममा फेरि पनि भन्छु, तपाईँहरूले पहिलो कदम भनेको भ्रष्टहरू खोज्नुहोस्। हाम्रा दाजुभाइ आमाहरूको कोख उजाड बनाउने ती हत्याराहरूलाई समातेर थुन्नुपर्छ। भलै तिनका चाहिँ तपाईँको भरौटे आसेपासेले तपाईँको चाहिँ विरोध प्रतिरोध गर्छु भनेर भन्दैछन् होइन, यदि त्यो गरे भने जनता तपाईँहरूको साथमा छ, घिच्याएर भए पनि लगेर कालो कोठरीमा जाग्नुपर्छ। यो देश तपाईँको कसैको बाउको वृत्त होइन, हामी जस्ता मान्छेहरूले लडेर ल्याएको हो यो गणतन्त्र पनि, होइन? त्यो हुनाले गर्दा यहाँ कसैले चुरीफुरी गर्नुपर्ने छैन। एउटा व्यक्तिले आज सिङ्गो देशको कम्युनिस्ट सिद्धाएको छ, चाहन्छु नै छैन एउटा व्यक्तिले। त्यो हुनाले गर्दा जुन राजसभालाई दिएको जुन अभिमत छ, जनताको मत छ, त्यो मत तपाईँको चाहिँ खेर जान नदिनुहोस्,
रासोपाले कदर गर्नु पर्यो।
कदर गर्नु पर्यो। कुनै पनि शर्तमा, कुनै पनि शर्तमा नचाहिने कुरा बोल्दै नबोल्नुहोस्। हिजो तपाईँको बालेन शाह बोल्दैन नबोल्नुहोस्। कसैसँग तपाईँको चाहिँ त्यो धेरै कुरा गरेर समय खेर फाल्दै नफाल्नुहोस्। हिजो जुन गतिमा थियो त्यही गतिमा काम गर्नुहोस्, होइन? जनताले तपाईँको चाहिँ त्यसको पूजा गर्छ, प्रष्ट रूपमा जनता एकदम उ छ, त्यसमा मतलबै छैन। पहिलो चाहिएको भने जनताले चाहियो भने काम हो, विकास हो। विकासमा पनि तपाईँको आजको दिनमा तपाईँको त्यो सुदूरपश्चिम हेर्नुहोस् न, सुदूरपश्चिममा ठुल्ठुला हस्पिटल चाहिने अवस्था छ, होइन? ती चिज तपाईँहरूको प्रायोरिटीभित्र पर्नु पर्यो। गाउँमा तपाईँको चाहिँ हरिया के अरे जुन जङ्गलहरू छ त्यो जङ्गललाई कसरी व्यवस्थित गर्ने, हाम्रा ठुल्ठुला तपाईँको चाहिँ एउटा चाहिँ हाम्रो केपी ओलीले जस्तो तपाईँको त्यो भ्यू टायर बनाउनु कुनै जनतालाई आवश्यक छैन, जनताको त्यो माग छैन। तर
हाम्रो पहाड चुचुराहरू नै भ्युटाहरू जस्तै छन्।
भ्यू टावर जस्ता छन्। हाम्रो जनतालाई चाहिएको अहिले तत्काल चाहिएका समस्याहरू जुन जनताको माग बमोजिम छ त्यो तपाईँहरूले पुरा गर्नुहोस्। तपाईँहरूलाई चाहिँ जनताले अरूको त म भन्दिनँ, यो आउने स्थानीय निर्वाचनमा तपाईँहरू जनता घर दैलोमा भोट माग्न जानु पर्दैन। तपाईँहरूलाई स्वतःस्फूर्त आजको मत होइन, त्योभन्दा तपाईँहरूको मत बढ्छ, यही भन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।